साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, आज हामीले कान्छी सिरियलको रिभ्यू प्रस्तुत गर्न लागिरहेका छौँ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीले साथ दिनुहोला भन्दै यसै रिभ्यूतर्फ लागौँ। हो दर्शक साथीहरू, कान्छी र सागरको सम्बन्धमा दरार उत्पन्न गराउन भने सलिनाले लागि परेका छन्। हो दर्शक साथीहरू, सलिनालाई बिचमा नआउन आग्रह कसले गर्ला? दर्शक साथीहरू, सलिनालाई किन कान्छी र सागरको सम्बन्धलाई बिगार्न मन लागेको होला? उनले बार बार सागरलाई फोन गरेर हैन, गाउँमा भएको मान्छे सहर आइसकेर आफ्नो मेहनतमा लागेका छन्, आफ्नो अफिसमा काम धन्दामा लागेका छन्। तर यसमा पनि कान्छीले सागरलाई पछ्याएकी छिन्। भेटौँ न सागर, एकान्तमा आऊ न, केही समय मसँग भेट न, म तिमीसँग भेट्न चाहन्छु, म तिमीसँग खुसी साट्न चाहन्छु सागर, कान्छीलाई थाहा नदिएर आऊ न एकैछिन। उसले कान्छीले केही तिमीलाई भनिहाल्यो भने यो सलिना आफै भेट्न आएको हो भनेर त्यो भन न बरु सागर, जसरी भए नि आऊ न मसँग भेट्न, केही समय भेटौँ न, यत्रो धेरै बेरपछि तिमी गाउँबाट सहर आउँदाखेरि मलाई किन एक वचन पनि सहर आएको छु भनेर सुनाएनौ सागर, किन यसरी मसँग माया मारेछौ सागर भनेर भन्दाखेरि सागरले तिमीले यस्तो कुरा नगर सलिना, म तिम्रो असल साथी मात्रै हो, म तिमीसँग जिन्दगी बिताउन चाहन्न, किनकि मेरो श्रीमती कान्छी छन्, मेरो श्रीमती बुड्डु छिन्, तिमीले मसँग यसो नराम्रो सम्बन्ध गाँच्न नखोज, मेरो घरबार बिगार्न नखोज भनेर सागरले पनि सलिनालाई भन्दाखेरि सलिनाले अह हुँदैन सागर, तिमीसँग म जसरी भए पनि भेट्न चाहन्छु, तिमी जसरी पनि आऊ भनेर बाटोमा पछारिएकी छिन्। त्यसै क्रममा हो दर्शक साथीहरू, सागरले सलिनालाई कति मजाले भनेका छन् के। हो दर्शक साथीहरू, किनभने सागरले सलिनालाई के भनेका छन् भने तिमी आफूले आफूलाई सम्हाल, म मेरो श्रीमतीले जे भनेको पनि मान्छु, मेरो श्रीमतीसँग मलाई छुटाउन नखोज, कान्छीले जे भन्छन् म त्यही गर्छु, हुन्छ भेटौँला, म एकचोटि घरमा जान्छु अनि आफ्नो श्रीमती कान्छुसँग सल्लाह गर्छु अनि मेरो छोरी कान्छु अनि म भएर तिमीलाई भेट्न आउला नि त, त्यो भेट नै हाम्रो अन्तिम भेट हुनेछ है त सलिना, अबदेखि त्यसपछि हामी कहिले पनि नभेटौँला है, तिमी र म त एउटा असल साथी मात्रै हो कि, तिमीले मसँग धेरै नराम्रो सम्बन्ध गाँच्नलाई मलाई आफ्नो बनाउन नखोज है भनेर भनिरहेका छन्। यो कुरा सुनेपछि सलिनालाई धेरै रिस उठ्छ र उनले फोन पनि फालेर बाटोमै लसारपसार भएर बस्छिन्। तर सागर भने फोन काटियो भनेर रिसमा आफ्नो कम्प्युटर चलाउँदै काम गरिरहेका हुन्छन् र एक्कासी फेरि घरबाट कान्छीले सागरलाई फोन गरेकै हुन्छन्। त्यो फोन आइसकेपछि उनले कसको फोन आएको, कान्छीको फोन आएको हो कि सलिनाको फोन आएको, कसको उनले पत्तै पाउँदैनन्। जसको फोन आए पनि त्यही सलिनासँगै कुरो गरेको हुनाले उनले फेरि पनि सलिनाले उनलाई फोन गरेको सम्झिन्छन् र तिमीलाई मैले फेरि पनि बार बार फोन नगर भने होइन, किन तुरुन्तै मलाई फेरि फोन गरिरहेको छौ, मलाई आफ्नो काम गर्न देऊ, मलाई काम गरेर खान देऊ, मेरो घर परिवार छ भनेर भन्दाखेरि रिस उठ्छ र उनले फोन पनि फालेर बाटोमै लसारपसार भएर बस्छिन्। तर सागर भने फोन काटियो भनेर रिसमा आफ्नो कम्प्युटर चलाउँदै काम गरिरहेका हुन्छन् र एक्कासी फेरि घरबाट कान्छीले सागरलाई फोन गरेकै हुन्छन्। त्यो फोन आइसकेपछि उनले कसको फोन आएको, कान्छीको फोन आएको हो कि सलिनाको फोन आएको, कसको उनले पत्तै पाउँदैनन्। जसको फोन आए पनि त्यही सलिनासँगै कुरो गरेको हुनाले उनले फेरि पनि सलिनाले उनलाई फोन गरेको सम्झिन्छन् र तिमीलाई मैले फेरि पनि बार बार फोन नगर भने होइन, किन तुरुन्तै मलाई फेरि फोन गरिरहेको छौ, मलाई आफ्नो काम गर्न देऊ, मलाई काम गरेर खान देऊ, मेरो घर परिवार छ भनेर भन्दाखेरि बुढा तपाईँलाई के भयो भनेर कान्छीले फोन गरेकी थिइन्। कान्छी एक्कासी अचम्मित हुन्छन्, मेरो बुढालाई के भएछ त, एक्कासी यसरी किन थर्काउनु भयो मलाई, मैले त फोन गरेको थिएँ श्रीमानलाई भनेर कान्छीले भन्दाखेरि उतातिर सागर झल्यास हुन्छन् र बुढी तिमी मलाई केही भएको छैन भनेर भन्छन्। बुढी मलाई केही पनि भएको छैन भनेर सागरले भनिसकेपछि कान्छीले बुढा तपाईँलाई केही न केही त भएको छ, मैले तपाईँको कुरा बुझ्छु, तपाईँलाई के भएको छ नराटेर भन्नुहोस् त मलाई तपाईँको मनको कुरा भन्दाखेरि अनि सागरले भन्छन् कि सलिनाले मलाई फोन गरेको थिइन्, उनले मलाई भेटौँ भनेर बार बार रिक्वेस्ट गरेको थिइन्, अनि मैले हुन्छ म आफ्नो श्रीमतीलाई लिएर घरमा सल्लाह गरेर आउँछु भनेर भन्दाखेरि उनी एक्कासी रिसिएर मसँग जबरजस्ती कसैलाई पनि नभन, थाहा नदेऊ, एक्कासी तिमी मलाई भेट्न आऊ, कोठामा आऊ, एकदम हामी राम्रोसँग भेटौँला, कोठामा बसौँला भनेर भनिसकेपछि मलाई रिस उठेर उनलाई थर्काएको थिएँ कान्छु त्यही यो कुरा भनेर भनिसकेपछि कान्छीले ठिक गर्नुभयो बुढा, तपाईँको मन पनि शान्त भयो, अब त्यसलाई मैले जानेको छु, त्यसले एकान्तमा मेरो बुढालाई त्यसो गरी भन्न नपर्ने हो, किन त्यसले हाम्रो बिचमा पर्न लागेको छ, हाम्रो सम्बन्धमा किन दरार उत्पन्न गराउन खोजेको छ भनेर कान्छीलाई पनि हल्का रिस उठेको छ। हो दर्शक साथीहरू, उतातिर गाउँमा भने कान्छीको बुवाले आफ्नो कान्छालाई विवाह गर्न भनेर आँटेका छन् आफ्नो सम्धीलाई। उता केटीको बुवालाई पनि फोन गर्नुभएको छ, उता केटीको बुवाले पनि फोन गरेर सम्धि सम्धि दुईजना मिलेर कुरा गरिरहनु भएको छ। किनभने कान्छालाई अब केही एक महिनाभित्रै विवाह गरेर अनि विवाह गरिसकेपछि कान्छालाई विदेश पठाउन भनेर कान्छीको बुवाले लागिसक्नु भएको छ। किनभने नेपालमा केही भविष्य छैन, उन्नति प्रगति गर्नका लागि केही राम्रो धन सम्पत्ति कमाउनका लागि विदेश नै जानुपर्छ भनेर उनले आँटिसकेका छन्। र उनीहरूको सम्बन्ध केटा र केटीको मन मिलेर उनीहरू छटपटाइरहेका छन्, बिहा गर्न भनेर आँटिरहेका छन्। उनीहरूको मर्मलाई बुझेर उनीहरूले अब उनीहरूको सम्बन्धलाई नजिक बनाउन खोजिरहेका छन्। उनीहरूको सम्बन्धमा उनीहरूले एकदम दुईजना बुवाहरू मिलेर अब भने कान्छा र उनको केटीको विवाह गर्न आँटिसकेका छन्। अनि सहरमा फोन गरेर ठुलेलाई पनि कान्छीको बुवाले भनिसक्नु भएको छ, भाइको छिटोभन्दा छिटो बिहा गर्नुपर्ने भएको छ, हेर ठुले त आइज घरमा, त्यसपछि हामी बसेर सल्लाह गरौँला नि हुन्न र भन्दाखेरि ठुलेले पनि उतातिर केटी खोजेर भौतारिरहेका छन्। कहिले कार लिएर बसेका छन् बाटोमा, कहिले कलेज पढ्ने केटीहरूलाई आँखा झिम्काएर आऊ जाऊँ भनेर यसो सन्को मारिरहेका छन् त कहिले यसो मिनिस्कर्ट लाएर छोटा छोटा कपडा लाएर आएकी चण्डिकाले उनलाई चकित पारेकी छिन्। चण्डिकाले भने उनलाई चिनेका छिन् र चण्डिका भने मास्क लाएर कालो चस्मा लाएर एकदम एकदम हाइफाई भएको, एकदम छोटा कपडा लाएर हिँड्ने, एकदम मिनिस्कर्ट लाएर हिँडेर उनी एकदम सहरिया नारी बनेर एकदम चटक्क बनेर आइसकेपछि ठुले पनि छक्क परेका छन्। जाऊँ न त एकान्तमा कोठामा जाऊँ न त भन्दा उनी हुन्छ त त्यसो भए जाऊँ न त भनेर उनले कारमा राखेर हतार हतार लगेका छन्। गइसकेपछि उनले बिस्तारै बिस्तारै कुरा खोल्दै जाँदाखेरि मास्क पनि खोल्छिन् र चण्डिकाले चस्मा पनि खोल्छिन्। त्यसपछि ठुलेको सातो पुत्लो उडेको छ। अब भने ठुलेले चण्डिकालाई स्वीकार्लान् त, अब भने ठुलेको र चण्डिकाको राम्रोसँग सम्बन्ध फेरि मिल्ला त, फेरि विवादै हुने हो कि? ठुलेले भने सोचेका छन् बुवाले आइज भाइको विवाह गर्ने कुरो चलेको छ, आइज ठुले घरमा, अब छिटोभन्दा छिटो भाइको विवाह गरेर भाइलाई विदेश पठाउनुपर्छ भनेर भन्दाखेरि उनले मनमा नै सोचेका छन् कि यही लगनमा भाइको विवाह गर्ने लगनमै मेरो पनि एउटा विवाह गर्नुपर्नेछ, दाजुभाइले नै विवाह गरेर राम्रोसँग घरजम गरेर बस्नुपर्नेछ भनेर आँटिसकेका छन्। उतातिर कान्छीको भाइले पनि कान्छाले पनि पहिला विवाह गरेर घरमा श्रीमती राख्छु, त्यसपछि बुवा आमाले हेरिदिनुहुन्छ श्रीमतीलाई, म भने विदेश गएर कमाएर मेरो बुवा आमालाई अब खुसी साथ राख्नेछु, धेरै धन सम्पत्ति कमाएर खुसी साथ सम्पन्न गराएर राख्नेछु भनेर उनले आँटेका छन्। हो दर्शक साथीहरू, यही नै अहिलेको जल्दो बल्दो युवाको पेसाको रूपमा बनेको छ। हो दर्शक साथीहरू, कान्छीको भाइले ती केही कुराहरू सोचिसकेका छन् कि अब भने आफूले मन पराएको सानैदेखि माया प्रेम बसेको केटीलाई बुवा आमाले पनि चाहनु भएको छ, अब यिनलाई बिहा गर्छु र त्यसपछि म राम्रो ठाउँमा गएर विदेशमा गएर धेरै धन सम्पत्ति कमाएर आएर बुढीलाई पनि खुसी पार्छु र बुवा आमालाई पनि राम्रोसँग राख्छु पाल्छु भनेर उनले सोचेका छन्। सबै नेपाली दाजुभाइहरूको सोच पनि यही हो। अब भने आफ्नो बुवा आमालाई खुसी पार्नु, आफ्नो श्रीमतीलाई खुसी पारेर राख्नु, धेरै धन सम्पत्ति कमाएर नेपालमा भविष्य छैन, उन्नति प्रगति गर्नका लागि राम्रो हाइफाई गर्नको लागि विदेशै जानुपर्छ, राम्रै देशमा गएर कमाउनुपर्छ भन्ने सबैको सोचाइरहेको छ। हो दर्शक साथीहरू, कान्छाको पनि अब यो सपना छिटै पुरा होस् भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।